खोला सङ्लो छ। यतिको पानी चाहिँ सेती खोलामा चैत वैशाखमा पनि भइदिएको भए यी स्कुले नानीहरूको बिजोग छ। दर्शकगण यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्कुले नानीहरू यसरी जाँदैछ। तरिन्छ होइन?
तरिन्छ यो खोला त।
अनि बुढी मान्छे तर्छन्?
खै तर्नुहुन्छ, सक्नुहुन्छ ऊ पनि।
सकेन भने तपाईँले तारिदिनुहुन्छ कि?
सक्नुहुन्छ।
ए सकेन भने तपाईँले तार्नुहुन्छ होइन? ठेक्का लिनुहुन्छ कि आफ्नै बोटको केरा जेठा भाइ?
अगाडिको होइन, ठेक्का त अस्तिदेखि नै हामीले कुरा गर्छ, अब त्यो पुलदेखि यो दुरसम्म यसो जाली उठाएर यसो बाटो निकाल्दै राम्रो हुन्थ्यो भनिरहेको छ।
ए ए बर्खा लागिगएको छ जेठा।
त्यो कहिले हो त्यो चाहिँ अब?
अब यो हामी दसैँ तिहार पछाडि चाहिँ यसलाई चाहिँ यो
ए 60 रुपियाँ, 80 70 रुपियाँ दर्जन।
ए हाम्रो जेठा भाइको पनि, जेठा भाइले राम्रो गर्नु भएको छ, जस हामीलाई खुसी लाग्छ। तपाईँहरूले यसरी मजाले दिनै पछि अर्ग्यानिक केरा खुवाइदिनु भएको छ।
ए 60 रुपियाँ, 80 70 रुपियाँ दर्जन।
ए हाम्रो जेठा भाइको पनि, जेठा भाइले राम्रो गर्नु भएको छ, जस हामीलाई खुसी लाग्छ। तपाईँहरूले यसरी मजाले दिनै पछि अर्ग्यानिक केरा खुवाइदिनु भएको छ। दर्शक, अहिले म सेती खोला यो जनमारा खोलामा छु। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, हिजो र अस्तिको दिनको बाढीले अविरल वर्षाले यो खोलाको अवस्था यस्तो छ। यो चौध जोड्ने बाटो है दर्शकहरू हेर्न सक्नुहुन्छ। खोलाले आफ्नो गति ल्याएको छ दर्शक, र यसरी सेउती खोला चाहिँ अहिले बगिराखेको छ। दर्शक हेर्न सक्नुहुन्छ, यहाँ हामी यसरी देखिरहेका छौँ कि सेउती खोला कता मोडिराखेको छ भन्ने खालको कुराहरूमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। जता तता कुदिराखेका छन् सेउती खोला, हेर्न सक्नुहुन्छ। यो सेउती खोला अहिले आज चाहिँ पानी परेको छैन, त्यो भएर हामी अलिक फुक्कै हिँडिराखेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यो जालीलाई पनि यसको आडले कुदिराखेको देखिन्छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ सेउती खोलाको बाटो अहिले यस्तो छ। यहाँका स्थानीयलाई कति पीडा छ भन्ने कुरो चाहिँ यो खोला हेरेर पनि बुझिन्छ। र यो खोलाले यसो जाली भड्काएर जालीलाई चाहिँ तपाईँको लगिरहेको छ। यो चाहिँ हामीले लगाएको होइन, यो चाहिँ पहिले प्रोजेक्टले लागेको। यहाँ देखिन्छ यसरी खोलाले कटिङ गरेर गइराखेको छ। दर्शक हेर्न सक्नुहुन्छ, यसरी चाहिँ खोलाले कटिङ गरिराखेको छ है। ल दर्शकहरू, ल यसरी लगेर बिजोग छ। यसरी चाहिँ सबै खोलाले यसरी कटिङ गरिरहेको छ। दर्शक अहिले खोला सेती खोला सङ्लो छ। यतिको पानी चाहिँ सेती खोलामा चैत वैशाखमा पनि भइदिएको भए यी स्कुले नानीहरूको बिजोग छ। दर्शक यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्कुले नानीहरू यसरी जाँदैछन् र यसरी स्कुले नानीहरूको अवस्था छ है। स्कुल तरिन्छ एक्लै, खतरा रहेछ त नातिले। ल यसरी तल पनि तर्नुपर्छ, तल पनि तर्नुपर्छ, दुई ठाउँ। दर्शक सेती खोला यसरी चाहिँ उर्लिँदो रहेछ। दर्शक हेर्न सक्नुहुन्छ, यो चाहिँ सेती खोलाले यति बिजोग गरी ल्याएको छ र यसरी कटिङ गरिराखेको छ। दर्शक यो देख्नुहुन्छ कृषकहरू यसरी कृषकहरूको अवस्था पनि डेन्जर नै छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, कृषकहरूले आफूले उब्जाएका बालीहरू कसरी खपत गर्ने भन्ने खालका कुराहरूमा चाहिँ बिजोग छ अहिले कृषकहरू पनि। यो खोलाले अब त्यो बुढी मान्छे कसरी खोला तर्छन् र दर्शक हेर्न सक्नुहुन्छ। यसरी कृषकहरू आफ्नो उमा चाहिँ गाह्रो छ। कुकुरहरू हान थालिहाल्दो रहेछ। हामी हेर्दैछौँ। अब यो केटा मान्छेले त तरेर जान्छ, यो बुढी मान्छे कसरी तर्ने हो, गाह्रो छ एकदम। यहाँको अवस्थाहरू यस्तो छ। र दर्शक कस्तो गाह्रो यो गाउँघरमा बस्नुलाई। जेठा भाइ आज त केरा मात्रै हो, जेठाले दिनै पछि केरा बेच्छ हो फेरि।
केरा मात्रै
आज पनि 150 दर्जनै।
हजुर, 150 दर्जन आज पनि।
अब खोला त यत्रो ठुलो छ त, तरिन्छ होइन?
तरिन्छ यो खोला त।
अनि बुढी मान्छे तर्छन्?
खै तर्नुहुन्छ, सक्नुहुन्छ ऊ पनि।
सकेन भने तपाईँले तारिदिनुहुन्छ कि?
सक्नुहुन्छ।
ए सकेन भने तपाईँले तार्नुहुन्छ होइन? ठेक्का लिनुहुन्छ कि आफ्नै बोटको केरा जेठा भाइ?
अगाडिको होइन, ठेक्का नि
ए आफ्नो बारीमा पनि लाउनु भएको छ नि?
हाम्रो बारीमा त ऊ त्यति छ, त्यतिको कति होला, त्यति मात्रै।
ए त्यति मात्रै? ए गाउँको सबै तपाईँ नै लिनुहुन्छ?
सबै मै लिन्छु गाउँ, ऊ यताको सबै मै, यताको पनि
जस ए यताको पनि? यताको तपाईँले लिएर यतै ल्याउनुहुन्छ कि उतै राख्नु?
उतै राख्छु म, उतै राख्छु।
ए उतै राख्नुहुन्छ। ल हाम्रो जेठा भाइ चाहिँ अति मेहनती हुनुहुन्छ, केरा बेच्नुहुन्छ हाम्रो जेठा भाइ। कृषकमा चाहिँ साह्रै राम्रो। यी बुढी आमालाई पनि लिएर आउनु भएको छ। अनि महिनामा कति कमाउनुहुन्छ जेठा भाइ?
महिनामा 30,000 हुन्छ, 28,000 बोटमा 2,000 मलाई।
ए महिनामा 2000 मात्रै हुन्छ?
महिना 2,000 मात्रै।
होइन होला जेठाले यत्रो त दुःख त गर्छ जेठाले, कम्ता दुःख गर्दैन हाम्रो जेठाले। अनि अब यो बाढी आइराखेको छ, माथि पुल त बन्यो, अब यो बाटोलाई चाहिँ बनाइदिए हुन्थ्यो जस्तो लागेको छ कि छैन तपाईँहरूलाई?
छ नि, त्यही त अस्तिदेखि नै हामीले कुरा गर्छ। अब त्यो पुलदेखि र यो दुधपसम्म यसो जाली उठाएर यसो बाटो निकाल्दै राम्रो हुन्थ्यो भनिरहेको छ।
ए बर्खा लागिगएको छ जेठा।
त्यो कहिले हो त्यो चाहिँ अब?
अब यो हामी दसैँ तिहार पछाडि चाहिँ यसलाई चाहिँ यो बाढीले नलाने गरी अल्गो तटबन्धन गरेर तपाईँहरूलाई हिँड्नु सजिलो हुने गरी हामी गरिदिन्छौँ।
त्यही त सजिलो। त्यही त पुल त तरियो, तरिन्छ, तर उता आउने कि उँभो जाने त्यो भयो हामीले अहिले चाहिँ।
हजुर।
त्यही हो नि।
ए जोस् तपाईँलाई पनि सजिलो हुन्थ्यो।
सजिलो हुन्थ्यो होइन,
यी बुढी मान्छेको घर र तपाईँहरूको घर नजिकै हो?
अलिक वरपर।
तपाईँ अहिले यहाँ बस्नुहुन्छ कि पर?
म पर।
ए परदेखि अहिले यसरी लिएर आएर यताबाट आउनुभएको?
यसरी झरेको। अब यो चाहिँ यति बाटो चाहिँ बनिदियो भने यस्तो हुँदै हुँदै पुल त यसरी झर्ने हुन्थ्यो हामीलाई।
ए
तर अब पुल त तरिन्छ, अब यो ठोकिहाल्छ के गर्नु त्यो।
हजुर, जेठाको पीडा, जेठाको पीडा है सबैको।
पीडा अलिकति देखियो, मेरो मात्रै होइन सबैको पीडा, सबैको।
आज कति सय केरा बोक्नु भएको छ?
आज 500वटा बोकेको छु मैले।
500वटा।
500 कोसा।
500 कोसा बोक्नु भएको छ भनेको दर्जनको 150ले, 12वटाको 150 भनेपछि आज त निकै छिनाउनुहुन्छ।
हजुर, 150। तर के अब मुनि सानो छ, सानोको सानै दाम हुन्छ, एउटै भाउले जाँदैन नि त त्यो।
ए ए यो माथि चाहिँ ठुलो।
ठुलो ठुलो 150, सानो त त्यही 60 रुपियाँ, 80 70 रुपियाँ दर्जन।
ए हाम्रो जेठा भाइको पनि, जेठा भाइले राम्रो गर्नु भएको छ, जस हामीलाई खुसी लाग्छ तपाईँहरूले यसरी मजाले दिनै पछि अर्ग्यानिक केरा खुवाइदिनु भएको छ होइन? ए बुढी मान्छे त तरे त खोला त, हजुर मजाले तरेर जानुभयो।
अब त्यही त मैले भने चढ्नुहुन्थ्यो।
अब यो बेचेर आएर चाहिँ के लानुहुन्छ?
अब बेलुका दाउरा
दाउरा चाहिँ कति सय दिन्छ?
1000 रुपियाँ भारी।
ए फेरि एक भारीको 1000
1000 रुपियाँ।
भनेपछि त जेठाले त दिनमै थुप्रो पो कमाउँदो रहेछ त।
तर दाउरा भनेको औँसी पूर्णे मात्रै हो, सधैँभरि हुँदैन। औँसी पूर्णे यसो अटल आएको बेला मात्रै हो दाउरा भनेको चाहिँ।
ए तपाईँलाई ल्याइदिनुहोस् है भनेपछि लगिदिनु।
ल्याइदियो भनेपछि अटल 2-4 भारी यसो, धेर धेर जाँदैन त, 4-5 भारीसम्म जान्छ, त्यहाँदेखि जाँदैन।
ए महिनामा?
महिनामा।
ए बाउआमासँगै हुनुहुन्छ कि बाउआमासँग छुट्टो?
छुट्टै छुट्टै, म छुट्टै छुटेरै बसेको छु म।
ए बाउआमा कोसँग बस्नुहुन्छ?
बहिनीहरूसँग बस्छ बाबामा।
ए तपाईँ चाहिँ छुट्टै एक्लै बस्नुहुन्छ कि?
होइन, बुढी छोरा छ मेरो।
ए बुढी छोरासँग बस्नुहुन्छ।
त अहिले बुढी छोरा चाहिँ अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ, म चाहिँ घरमा एक्लै।
ए तपाईँ एक्लै खाना पकाइ खानुहुन्छ?
पकाइ खानुहुन्छ।
खाना पकाउनुहुन्छ कि बजारमा खाएर आउनुहुन्छ?
भ्यायो भने घरमै पकाएर खान्छ, नभ्याएको भने बजारमै।
ए जस बजारमा। छोरा चाहिँ कहाँ छ?
छोरा पनि त आमैसँग छ।
आमा, ए कमाएको पैसा चाहिँ ठ्याक्कै लाने राख्ने मात्रै। हाम्रो जेठा भाइ हुनुहुन्छ।
राख्ने होइन, बोटमा दिँदा ओर्दा लास्टमा त्यति आउँछ मलाई।
ए जे होस्, तपाईँलाई अरू खेती गर्नुहुन्छ कि हुन्न?
अरू खेती अलिअलि गर्छु, यसो सागपातहरू यसो गर्छु।
सागपातहरू पनि लाउनुहुन्छ।
अब तपाईँको त कोदो दाल मकै के के छर्यो भने बाँदर मिर्गाल ठिक्क।
यो बाली तपाईँले लगाएको कि बाउले?
यो केरा त्यो खालि त्यो बेसार छ नि, त्यो बेसार भएको केरा चाहिँ मैले त्यो माथि अम्लिसो देखिन्छ नि, त्यो अम्लिसो भएको चाहिँ बाबाहरूको।
हजुर हजुर हजुर। ए बाबाहरूको। ए यो बेसार भएकोतिर चाहिँ तपाईँको?
बाबाहरूको। त्यो बेसार भएको त्यो पल्लोपट्टि अलिकति केरा गाडी छ नि, त्यो चाहिँ मेरो, मैले लगाएको।
ए त्यसो भने ल, आफ्नै बारीमा पनि केरा रोप्नु भएको रहेछ जेठा भाइ। साह्रै खुसी लाग्छ तपाईँले काम गरेको देख्दा है। पहेँलै केरा बेच्नुहुन्छ दिनै पछि। अब त तपाईँलाई त दिनै पछि लगेन भने त कराउँछ होला मान्छेले पनि, जेठाले दिनै पछि ल्याउने आज किन लिएन भनेर है।
ल्याएन भन्ने चाहिँ हुन्छ।
हाम्रो जेठा भाइ हुनुहुन्छ। जेठा भाइले सानैदेखि दुःख गर्नुभएको, अझै पनि दुःख गरिराख्नु भएको छ। छोरा कति वर्षको भयो त?
7 वर्षको।
7 वर्षको।
हजुर।
ए ल, 7 वर्षको छोरा, तपाईँ यत्रो मेहनत गर्दै हुनुहुन्छ है। अनि मुन्टा मान्ते पनि बेच्नुहुन्छ, काँक्रा पनि।
मुन्टा मुन्टा पनि बेच्छु म पाएको बेला।
काँक्राहरू पनि खरिदेरै लानु कि आफ्नै बारीको?
खरिदेर लान्छु।
ए तपाईँले लगेको खरिदेरै हो?
खरिदेर हो त्यो।
ए भनेपछि त्यहाँ नाफा खानु पर्यो।
अलिक यसो नाफा त खानु पऱ्यो नि त हो।
बोकेर लानु पर्यो। हेर यत्रो दुःख गर्नुभएको छ।
पऱ्यो।
तपाईँ भारीसँग मैले तपाईँलाई दुःख दिएँ है।
होइन, केही होइन।
ल अब राम्रो गरी व्यापार गर्नुहोस्, आज धेरै कमाउनुहोस् है त।
होइन होइन।
ल हस्, हाम्रो जेठा भाइसँग कुराकानी गऱ्यौँ।
हुन्छ, ल हुन्छ हुन्छ ल हुन्छ।
ल हस्, धन्यवाद। ल यसरी हामी जेठासँग कुरा पनि गऱ्यौँ र कुराकानीकै क्रममा कृषकलाई परेको मार र धरान उपमहानगरपालिका वडा नम्बर 4 मा रहेका यो सेउती खोला भित्र छौँ हामी।
ल।
र दर्शकवृन्द, हाम्रो जेठा भाइले जुन कृषक गर्नुभएको छ त्यो कृषकसँग जोडिएका कुराहरू चाहिँ साह्रै मजाले गर्नुभयो, मन छोयो। उहाँले गरेका दुःख पीडा, यहाँको अवस्थालाई बुझेर भन्नुपर्दाखेरि हेर्नुहोस् दर्शकवृन्दहरू, यहाँ यस्तो अवस्था छ। यो अवस्थालाई चाहिँ मध्यनजर गरेर धेरै कुराहरू हामीले गर्नुपर्ने भएको छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यो माथि पुलतिर जाँदैछौँ अहिले। पुलमा गइसकेपछि हामी तपाईँहरूलाई लाइभ पनि देखाउँछौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यो अहिलेको ज्यानमारा खोलाको अवस्था छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो ज्यानमारा खोलाले धेरै विपत्तिहरू ल्याएको छ। र दर्शकवृन्द, मैले यो रिपोर्टिङ गरिराख्दाखेरि आज खोला सङ्लो छ, बेलुका पानी परेन। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ। सेउती ज्वानोमा पनि तपाईँहरूको लाइक, सेयर, कमेन्टको आशा गर्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा माग्दछु। सम्पूर्ण मेरो दर्शकवृन्दहरू, मेरो शुभचिन्तकहरू र मलाई चिन्ने र मेरो च्यानललाई चिनिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद भन्दै अब कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।